हेलो साथीहरु, नमस्ते एन्ड स्वागत छ फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आज भने मैले डिफरेन्स खालको भिडियो लिएर आउने जमर्को गरेँ हैन। धेरै साथीहरूको चासो को विषयवस्तु नै हो के मलेसिया वर्किङ भिसा खुलेकै हो त भन्ने विषयमा मैले भिडियो प्रस्तुत गर्दैछु। मलेसिया वर्किङ भिसा खुलेकै हो भन्न सक्ने स्थिति पनि छैन र छ पनि, किनभने मलेसिया खुलेको हो केही सीमित सेक्टरको लागि मात्र खुलेको छ, 3D सेक्टरको लागि मात्र खुलेको छ। यो 3D sector भन्नाले 3D भन्नाले डिफरेन्स, डिफिकल्ट र डर्टी सेक्टरको लागि खुलेको छ। आउँदाखेरि सोच विचार गरेर आउनुलाई एकदम हार्ड काम हुन्छ। जङ्गलको लागि खुलेको, अहिले खुलेको भनेको अहिलेको माग भनेको एकदम जङ्गलको लागि काम हो। जङ्गलमा रुख, तेलको रुखहरू हुन्छ, जस्तो हाम्रो नेपालमा नरिवलको रुखहरू, ताडीको रुखहरू हुन्छ नि, त्यस्तो हुन्छ। त्यसको साफसफाइ अनि त्यो टिप्ने गुच्छाहरू फले हुन्छ, त्यो टिप्ने ओर्ने आदि इत्यादि गर्ने हो। त मलाई खासै अनुभव छैन, म गरेको छैन, त्यसको लागि काम खुलेको। अर्को भनेको लाबरको रुख हुन्छ, नेपालमा पनि समथिङ कता कता छ, अहिले सुरु भइसकेको छ, लाबरको रुखमा खुलेको छ। जङ्गलमा हो काम। अब जङ्गलको काम आफै बुझ्नु होला कस्तो कस्तो हुन्छ भन्ने कुरो अलि सोच विचार गरेर आउनु होला। आउँदाखेरि काम गर्नै नसक्ने होइन, किनभने मान्छेले काम गरेको होइन, मान्छेले काम गरेको एकदम काम गर्न सकिन्छ। तर तपाईँले सोचेको, नेपालमा सोचेको, तपाईँ हामीले सोचेको र यहाँ गर्ने एकदम फरक छ। तपाईँ हामीले नेपालमा के सोच्छौँ, ओहो विदेशमा फेरि कसैले सामान्य मेरै म छुट्टीको दिन एकदम रिल्याक्स पाराले घुमेर अब राम्रो राम्रो ठाउँको भिडियोहरू पोस्ट गर्छु, फोटोहरू पोस्ट गर्छु, तपाईँहरू सम्झिन्छ होला ओहो यो यस्तो रहेछ विदेशमा यस्तो मजा। तपाईँले सोच्नुभएको, नयाँ आउने साथीहरू कोही पनि विदेश आउँदै हुन्छ भने तपाईँले सोच्नुभएको विदेश, तपाईँले देख्नुभएको साथीभाइबाट देख्नुभएको विदेश र अहिले हामीले यहाँ भोगेको विदेश एकदम फरक छ, फरक, एकदम फरक। त्यो नसम्झिनु होला कि विदेशमा एकदम राम्रो हुन्छ, नसम्झिनु होला। विदेशमा आएपछि हामी काम गर्न आएको हो, किन हामी विदेशी वर्करलाई ल्याउने भनेकै उनीहरूले यहाँका लोकल मान्छेहरूले काम गर्न नसक्ने सेक्टरमा हामीलाई ल्याउने हो, किनभने उनीहरूलाई पनि जागिर चाहिन्छ होइन। त्यही भएर एकदम हार्ड काम हुन्छ, खट्नुपर्छ, सकिन्छ। माइन्ड कन्सेप्ट बनाएर आउनु होला कि म काम गर्न सक्छु, जस्तो सुकै परिस्थितिमा पनि काम गर्न सक्छु भन्ने परिस्थिति माइन्ड सेट गरेर आउनुभयो भने काम गर्न सक्नुहुन्छ। मलेसिया अब खुल्छ, अरू सेक्टरहरूमा खुल्छ एकिन भन्ने स्थिति छैन, कि त्यस्तो केही जानकारी आएको छैन। जानकारी आएपछि म भिडियो मार्फत पोस्ट गरौँला होइन। अहिलेको लागि भनेको जङ्गलको लागि खुलेको छ। अहिले त मैले सुन्दैछु कता कता मेन पावरहरूले चाहिँ मेडिकल गर्न थाले, सबै खुल्यो यताउता, अहिले 1700 बेसिक पुर्याइरहेछ भन्ने कुरो पनि सुन्दैछु। 1700 बेसिक फेब्रुअरीबाट सुरु हुन्छ, तर त्यो सुरु भए पछाडि के के नियम लागू गर्छ, कसो गर्छ, त्यो अहिले एकिन केही निस्किएको छैन। कम्पनीहरूले चाहिँ एकदम टाइट गर्न थाल्छ, किनभने पहिले हाम्रो 1200 बेसिक हुँदा पनि 1200बाट 1500 बनाउँदा पनि निकै सकस परेको थियो। त्यो निकै के अरे हामीले के एक्स्ट्रा चार्जहरू, होस्टेल फीहरू के के तिर्नुपर्ने 2-4 महिना त एकदम तनाव दिएको थियो, दुःख दिएको थियो। त्यो एकदम सोचेर विचार गरेर आउनु होला होइन। 1700 पुर्याइसकेपछि खाद्यान्नको भाउ बढ्ने उस्तै हुन्छ। हाम्रो मन्थली अब खाद्यान्न 200-300 रिङ्गेटमा पुगिरहेको थियो भने बढेर 500-600 पुग्न सक्छ। ओटी कट गर्ने सम्भावना हुन्छ, त्यो अनेक अनेक हुन्छ। त्यो 1700 पुगिसके पछाडि पनि अहिले मेन पावरहरूले चाहिँ 1700 बेसिक भन्दै पेल्न सक्छ। Malaysia free visa free ticket हो, बुझेर आउनु होला, सम्झेर आफूले जानेको साथीहरूलाई, मलेसिया बस्नुहुने साथीहरूलाई, आफन्तहरूलाई बुझेर आउनु होला। यही भन्न चाहेँ। अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अरू के बारेमा तपाईँहरूलाई जानकारी चाहिन्छ त्यो कमेन्ट गर्नुहोला होइन। अब अर्को भिडियो कुन सेक्टरमा खुल्यो भने अरू भिडियोहरू पनि म पोस्ट गर्ने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै इन्फर्मेसन भिडियो र मलेसियाका विभिन्न ठाउँहरूका भिडियोहरू, ब्लगहरू आउने नै छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँको दिन शुभ रहोस्। हस् त, बाई।